यो चाहिँ मेरो छोरो पढ्ने स्कुल बस अनि यो चाहिँ म पढेको स्कुल बस। अनि चाहिँ यहाँ बसेर मजाले गेम हेर्दैछन्। मेरो हात काट्ने बेला मेरो छोरो मलाई खुवाउनु लाग्छ नि छोरो, राति पनि खुवाइदिन्छ लास्ट।
मेरो बाबालाई सब्सक्राइब गरिदिनु guys.
So hello and नमस्ते everyone, welcome back to my channel with another new vlog. So guys, आज चाहिँ म सानोलाई लगेर गेम हेर्न जाँदैछु। आज रनिङ सिल्ड भइरहेछ हाम्रो अछाम जिल्लाको भनौँ न स्कुल लेभलको गेमहरू। सो जाँदैछौँ। के गर्न लाग्छ सर?
फोटो खिच्न।
फोटो हजुरलाई फोटो खिच्न आउँछ?
अच्छा।
चस्मा खोलेर खिच्छ नि त।
त किन आउँछ?
ओहो यार, देखिन लाग्छ अरे। चस्मा लाएर नखिच्छ।
किन?
चस्मा लाएर राम्रो देखिन्छ? ल हो, फोटो खिच्न लाग्छ रहेछ नि त। ल खिच, अलिक अगाडि गएर खिच न, म पनि देखिन्छु अनि। ल खिच, ल खिच खिच। यस, पोज दिछ। गुड। आफ्नो मात्र निकालिदिन्छ। खुवाइदिएछ न।
दाल नि त।
सधैँ म छोरोलाई खाना खुवाउँथेँ, आज मेरो हात काट्ने बेला मेरो छोरो मलाई खुवाउनु लाग्छ नि छोरो। राति पनि खुवाइदिएछ लास्ट। भोलि सन्चो भएछ, भोलिदेखि म आफै खाउँला। हस्, ल खुवाइदिएछ नि त।
कार्टुन खुल्दु।
दोकानको सामान? ए ल हुन्छ। मेरो छोरो मलाई कति हेल्प गर्छ नि, देख्छ छोरो? कसरी हाँसिँदैछ, आँखा किन यसो गर्छ? ए यो म क्यामेराको फ्ल्यास बल्या छ नि त, त्यसैले आँखा चाहिँ झिम्काउनु लाग्छ। ल खुवाइदिएछ।
दाल त मिठो।
म कसरी मिच्छु त, मेरो हात काट्या छ। सो गाइज, अहिले चाहिँ हामी कालीमाटी जाँदैछौँ। त्यहाँ अब राष्ट्रिय रनिङ सिल्ड, अब त्यहाँ खेलकुद भइरहेछ। सो त्यही गेम हेर्न सानोको साथीहरू सबै गएको रहेछन्। फेरि मलाई लग्छेन, आज छुट्टी पनि छ भन्दै थियो सानो। सो हामी जाँदैछौँ। कहाँ जाँदैछौँ छोरो?
बद्रीनाथ।
किन भन्छ न?
क्रिकेट हेर्न।
गेम हेर्न? हजुर खेल्सिँदैन छोरो?
ठुलो मान्छेले।
ठुलो भएपछि छोरो म त हजुरलाई घुमाउन लिँदैछु नि।
हामी दुईटा बाइक किन्ला अनि सँगै घुम्न जाउँला। मेरो बाबालाई सब्सक्राइब गरिदिनु गाइस।
सब्सक्राइब गरिदिनु गाइज। सो जाऊँ गाइज, हामी चाहिँ गेम हुन लागेको ठाउँ चाहिँ पुग्यौँ। हजुरको स्कुलको पनि टिम आएको छ छोरो? आछ?
ऊ त्यो लुगा पनि भलिबलको।
त्यो लुगा
त्यो उसको।
कसको?
भलिबलको होइन, त्यो बास्केटबलको।
ए बास्केटबलको हो त्यो? त्यो चाहिँ भलिबल हुँदो रहेछ, त्यहाँनिर चाहिँ बास्केटबल, अनि रनिङको चाहिँ ऊ त्यहाँ तल रहेछ। अनि चाहिँ यहाँ बसेर मजाले गेम हेर्दैछन्। आज बिदा पनि थियो, सो छोरोलाई घुमाएर ल्याऊँ भनेर यहाँ आएँ। सानो हजुरको स्कुलको टिम कहाँ छ? छोरो ऊ त्यो टिम हो? त्यहाँ के खेल्दैछन्?
त्यो त बास्केटबल हुन।
अनि यहाँ चाहिँ के खेल्दैछ छोरो?
भलिबल।
अनि ऊ त्यहाँ तल त्यहाँ रनिङ। हस्, बुझ्छ?
बाबा राति जाउँला नि त।
सो गाइज, सानो के पो खाने रे, त्यसैले हामी यहाँ पसलतिर आएको छौँ किन्न। खासमा चाहिँ हामी यहाँबाट रिटर्न हुँदैथ्यो गाइज होइन, उहाँबाट फोन गरेको मलाई सानोको स्कुलबाट भाइ छ कि शिशिर भाइ, उसले फोन गर्यो, उसको टिमको कबड्डी रहेछ। सो सानोको टिमको म्याच हेर्न चाहिँ पाएन हामी, यहाँबाट रिटर्न हुँदै थियौँ भलिबल हेरेर अरू टिमको। तर अहिले चाहिँ अब सानोको टिमको भलिबल के भन्छ कबड्डी हेरेर जान्छौँ अब।
अब एउटा चक्लेट अनि एउटा चक्लेट।
पानी चाहिन्छ कि नै हजुरलाई? पानी किनौँ कि नै? त्यहाँ पिरो होला त, ल्याऊ। यो चाहिँ मेरो छोरो पढ्ने स्कुल बस, अनि यो चाहिँ म पढेको स्कुल बस के बर्चिल एकाडेमीमा म पढेको, मेरो छोरो चाहिँ किन्डर गार्डनमा पढ्छ। सो दुइटै बस सँगै छ, म पढेको बस यहाँनिर छ, सानै पढेको स्कुल बस यहाँनिर छ होइन छोरो? हजुरको स्कुल बस कुन हो? अनि बाबा पढेको स्कुलको बस यो। लोट लान काहीँ सानो सानो कबड्डी हेरौँ, कबड्डी हेरौँ अब छोरो, मजा आउँछ हेर्छु आइस यता। छोरोले यहाँनिर आन्टीलाई भेटाइहाल्छ। नानुले जित्यो क्या हार्यो अहिलेसम्म? के छ तिम्रो, तिमीले केमा भाग लिएको छ?
कबड्डी।
जित्छौ?
हेरौँ।
अस्ति त को नानुलाई कानमा समातेर उठाएर बाहिर फाल्थ्यो भन्ने सुनेको थिएँ मैले कबड्डीमा। अब हामी जान्छौँ होइन छोरो? जाउँ कि हेरौँ, अझ हेरौँ नि त। हँ? अहिले लास्टै झ्याउ लागेर अब जाउँ कि जाउँ भन्दैछन्। ल बाई बाई भन्दैछ आन्टीलाई।
सो गाइज, अब चाहिँ सानोको स्कुल र म पढेको स्कुलको कबड्डी गेम हुन जाँदैछ। अब खै हेर्छ नि, एक्लै खेलिरहेछ नि, के कार्ड छिराइछ खै देखाइछ त, उसको बिस्तारै निकाल्नु।
के पो
यो कहाँ छिराइछ त्यत्रो कार्ड छिरायो यार, कसरी आयो?
कसरी भयो?
ल नदौड्यौ, लाउ कबड्डीहरू अब छिटो छोरो। सो गाइज, हामी चाहिँ त्यहाँबाट रिटर्न भएर होइन, उ त्यो चाहिँ हाम्रो बजार आधा बाटोमा पुगिसक्यौँ। अनि हामी चाहिँ त्यहाँबाट रिटर्न पनि छिटो भयौँ। अहिले कबड्डी हेरेर आउने सानोको स्कुलको गेम भनौँ न भन्दै थियौँ, तर त्यहाँ धुलोले गर्दा आँखा हेर्नु न पुरै पोल्न लाग्यो। फेरि मेरो छोरोको आँखा त खै देखाइछ त बाबु, कुन आँखा रातो भयो यो हेर्न सक्नुहुन्छ, यो आँखा त फेरि पुरै रातो भयो क्या। सो त्यसैले हामी चाहिँ रिटर्न भइहाल्यौँ गाइज। सो गाइज, अब यति भन्दै आजलाई बिदा लिन चाहन्छु गाइज। सो होप तपाईँहरूलाई भ्लग मन परेको होला। सो यस्तै राम्रो राम्रो भ्लग लिएर अझै आउनेछु म गाइज। सो भेटौँ अब अर्को नेक्स्ट भिडियोमा। So guys, bye bye, take care, see you in next vlog.
म त ढलेर।